नमस्ते, एनआइटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको साप्ताहिक स्पोर्ट्स कार्यक्रम भिजन स्पोर्ट्स लिएर म प्रकाश उपस्थित भएको छु। सुरु गरौँ मुख्य हाइलाइट्सहरूबाट। हाइलाइट्सपछि कार्यक्रममा स्वागत छ। सुरुमा केही राष्ट्रिय प्रसङ्गहरू। थ्री स्टार क्लबले मदन भण्डारी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। बुटवल रामनगरमा भएको फाइनलमा मनाङ मर्स्याङ्दी क्लबलाई 2-1 ले पराजित गर्दै उपाधि जितेको हो।
खेलको सुरुवाती अग्रता भने मनाङले लिएको थियो। खेलको दोस्रो मिनेटमा मनाङका विशाल राणाले गोल गरे। यद्यपि जित आत्मसात गर्न भने मनाङ असफल भयो। पहिलो हाफमा एक गोल गरेको अग्रता लिँदै थ्री स्टारलाई दबावमा राखेको मनाङले दोस्रो हाफमा सम्हालिन नसक्दा उपविजेता चित्त बुझाउनु पर्यो। दोस्रो हाफमा थ्री स्टार आक्रामक खेल खेल्दै मनाङ विरुद्ध कमब्याक गरेको थियो। दोस्रो हाफमा थ्री स्टारका अनन्त तामाङले 69औं मिनेटमा गोल गरेर खेलमा बराबरी पुर्याएका थिए। सुनिलको बल र पास तामाङले जाली चुमाए। थ्री स्टारका विदेशी खेलाडी मार्टिनले खेलको 82औं मिनेटमा अर्को गोल थप्दै थ्री स्टारलाई 2-1 को अग्रता दिलाए। जितसँग थ्री स्टारले 15 लाख रुपियाँ प्राप्त गर्न सफल भयो। उपविजेता बनेको मनाङले भने 7,50,000 नगद प्राप्त गर्यो। यससँगै थ्री स्टारले यो सिजनको तेस्रो उपाधि उचाल्यो। थ्री स्टारले यसअघि यही सिजनमा बुटवलमा तिलोत्तमा गोल्ड कप, धरानमा बुढासुब्बा गोल्ड कप र इटहरीमा मदन भण्डारी मेमोरियल गोल्ड कपको उपाधि जितेको छ।
थ्री स्टार क्लबले मदन भण्डारी गोल्ड कपको उपाधि जितेको यो प्रसङ्गपछि अब अर्को एउटा प्रसङ्ग। नेपालले विश्वकप छनौट अन्तर्गत भएको खेलमा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएसँगै उच्च प्रविधि तथा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनु पर्ने आवाज उठ्यो। यस्तोमा सामाजिक सञ्जालमा धुर्मुस सुन्तलीलाई रङ्गशाला बनाउनका लागि आग्रह गर्दै क्याम्पेन नै चलाइयो, जसका कारण धुर्मुस र सुन्तलीले पनि अब रङ्गशाला निर्माण गर्ने बताएका छन्।
रङ्गशाला निर्माणका लागि हाल उनीहरू देशका विभिन्न भागमा जग्गा खोजिरहेका छन्। धुर्मुसलाई आवश्यक जग्गा उपलब्ध गराउने होडबाजी देशभर चलिरहँदा उनले उपयुक्त स्थानमा जग्गाको खोजी गरिरहेका हुन्। धुर्मुसले निरन्तर रूपमा एकीकृत बस्ती निर्माण सफल बनाइरहेपछि उनीमाथि जीवन स्तरमा ठूलो विश्वास देखिएको छ, जसका कारण पनि उनलाई देश तथा विदेशबाट ठूलो मात्रामा सहयोग गर्ने घोषणा हुँदै गर्दा उनीहरूले भने 2 वर्षभित्र नै 40,000 दर्शक क्षमताको रङ्गशाला निर्माण सम्पन्न गर्ने विश्वास व्यक्त गरेका छन्।
धुर्मुस सुन्तलीले रङ्गशाला निर्माण गर्ने यो प्रसङ्गपछि अब अर्को एउटा क्रिकेटको प्रसङ्ग। धनगढीमा जारी धनगढी प्रिमियर लिग अन्तर्गत मङ्गलबार भएको खेलमा धनगढी टिम चौराहाले प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको छ। मङ्गलबार भएको खेलमा महेन्द्रनगर युनाइटेडलाई 8 विकेटले पराजित गर्दै धनगढीले लिग अङ्क तालिकामा 3 खेलबाट 4 अङ्क बनाउन सफल भयो। टस हारेर पहिलो ब्याटिङ गरेको महेन्द्रनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 131 रन बनाएको थियो। उसको लागि पुनित मेहराले 40 रन बनाउँदा भुवन कार्कीले 32 रन जोडे। त्यस्तै पुनित विष्टले 24 रन बनाउँदा कप्तान विनोद भण्डारी 11 रनमा पेभिलियन फर्किएका थिए। धनगढीका लागि ललित सिंह भण्डारीले सर्वाधिक 4 विकेट लिए भने सोमपाल कामी र शमशेद शेखले समान 1-1 विकेट लिएका थिए। 132 रनको मध्यम लक्ष्य लिएर मैदान उत्रेको धनगढीले 18 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य भेटाए। उसका लागि सुनिल धमलाले अभिजित रहँदै 46 रन बनाए भने रोहण मुस्तफाले 39 रन जोडे। त्यस्तै अशफक अहमदले 30 रन बनाई आउट भयो भने सोनु तामाङ 15 रनमा अभिजित फर्किएका थिए। महेन्द्रनगरका लागि अविनाश कर्ण र पुनित मेहराले समान 1-1 विकेट लिएका थिए। धनगढी प्रिमियर लिगको क्रिकेटको यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। होस्।
विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्गहरू। युरोपियन च्याम्पियन्स लिग फुटबलमा रियल म्याड्रिडले युभेन्टसलाई उसकै मैदानमा 3-0ले पराजित गर्दै सेमिफाइनल यात्रा बलियो बनाएको छ। पहिलो लेग अन्तर्गत भएको खेलमा जित निकालेसँगै रियलको सेमिफाइनल सम्भावना बलियो बनेको हो।
रियल मड्रिडको जितमा क्रिस्टियानो रोनाल्डोले 2 गोल गर्दा मार्सेलोले 1 गोल गरे। खेलको तेस्रो मिनेटमा रोनाल्डोले गोल गर्दै रियललाई अग्रता दिलाए। पहिलो हाफ 1-0 मा टुङ्गिएको खेलमा 64औं मिनेटमा रोनाल्डोले व्यक्तिगत दोस्रो गोल सम्भव बनाएका थिए। डिफेन्डर मार्सेलोले 72 मिनेटमा गोल गरेका थिए। 66औं मिनेटमा युभेन्टसका पाओलो डिबाला दोहोरो पहेँलो कार्ड खाँदै मैदान छोड्न बाध्य भएपछि युभेन्टस 10 खेलाडीमा सीमित भएको थियो। दोस्रो लेग आगामी 11 अप्रिलमा रियलको घरेलु मैदानमा हुनेछ। लेगकै मंगलबार भएको अर्को खेलमा जर्मन क्लब बायर्न म्युनिकले स्पेनिस क्लब सेभिलालाई 2-1ले पराजित गर्यो। च्याम्पियन लिगमा बुधबार राति बार्सिलोनाले इटालियन क्लब रोमाको सामना गर्दैछ। यस्तै अर्को खेलमा म्यान्चेस्टर सिटी र लिभरपुल आमने सामने हुँदैछन्।
रियल म्याड्रिडले युभेन्टसलाई हराएको यो प्रसङ्गसँगै अब अर्को एउटा क्रिकेटको प्रसङ्ग। जोहान्सबर्गमा भएको चौथो तथा अन्तिम टेस्टमा अस्ट्रेलियालाई 492 रनको फराकिलो अन्तरले पराजित गर्दै घरेलु टोली दक्षिण अफ्रिकाले अस्ट्रेलिया विरुद्धको 4 खेलको टेस्ट सिरिजमा 3-1ले कब्जा जमाएको छ। दक्षिण अफ्रिकाले पाँचौं टेस्टको दोस्रो इनिङमा अस्ट्रेलियालाई 612 रनको लक्ष्य दिएको थियो, तर पाहुना टोली अस्ट्रेलिया 119 रनमा नै समेटिएपछि घरेलु टोली दक्षिण अफ्रिकाले फराकिलो जित दर्ता गर्यो। पाँचौं दिन दक्षिण अफ्रिकालाई जितका लागि 7 विकेट आवश्यक थियो, जसमा भर्नान्डो फिलेन्डरले आफ्नो करियरकै उत्कृष्ट बलिङ गर्दै टिमको जित सुनिश्चित गरे। फिलेन्डरले खेलको दोस्रो इनिङमा 21 रन खर्चिएर 6 विकेट लिए। फिलेन्डरको यो टेस्ट क्रिकेटमा सर्वाधिक उत्कृष्ट प्रदर्शन हो। 6 विकेट लिएसँगै उनले टेस्ट क्रिकेटमा आफ्नो 200 विकेट पनि पुरा गरे। उनी 200 विकेट लिने सातौं दक्षिण अफ्रिकन खेलाडी बने। दक्षिण अफ्रिकाले 492 रनको जित निकालेसँगै टेस्ट क्रिकेटमा रन अन्तरमा सर्वाधिक फराकिलो जितको कीर्तिमान पनि कायम गर्न सफल भयो। त्यस्तै अस्ट्रेलियाका लागि भने रन अन्तरमा सर्वाधिक फराकिलो हारका रूपमा समेत अन्तिम टेस्ट रह्यो। अस्ट्रेलियाका दुई ब्याट्सम्यानले मात्र अन्तिम इनिङमा दोहोरो रनको स्कोर बनाएका थिए। जोए बर्न्सले 42 बनाउँदा पिटर ह्यान्ड्सकमले 24 रन जोडेका थिए। यसका अन्य 9 ब्याट्सम्यान खराब प्रदर्शनको शिकार बने। अस्ट्रेलियाले पाँचौं दिनको खेल 3 विकेटको क्षतिमा 88 रनबाट सुरु गरेको थियो, तर पाहुना टोली 16 ओभर 4 बल मात्र खेल्न सफल भयो। फिलेन्डर बाहेक मोर्ने मर्केलले 2 विकेट लिएका थिए। दक्षिण अफ्रिकाले सिरिज जितेको यो प्रसङ्गसँगै यो साताका स्पोर्ट्स गतिविधि यति नै। आगामी साता तपाईँहरूमा हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्पोर्ट्सका विभिन्न गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण हाम्रो स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्ते।